निर्देशक रमेश बुढाथोकीको जीवन एक जग पानी र नुन चाटेर निदाएका कैयौं रात छन्। नेपाली कला क्षेत्रका सफल निर्माता, निर्देशक, कलाकार हुन् रमेश बुढाथोकी। 4 दर्जन भन्दा बढी चलचित्र अभिनय गरेका बुढाथोकीसँग 1400 भन्दा बढी टेलिश्रृङ्खला अभिनय गरेको अनुभव पनि छ। चलचित्र क्षेत्रमा हठी निर्देशक भनेर चिनेका बुढाथोकीको निर्देशन रहेका 12 चलचित्र प्रदर्शनमा आइसकेका छन्। युवा अवस्थामा धेरैले जीवनको तिता मिठा अनुभूति सँगाल्छन्। यो अवस्थामा धेरै रमाउँछन्, प्रेममा हराउँछन्, साथीभाइसँग घुम्छन्। तर कलाकार रमेश बुढाथोकीले भने आफ्नो जीवनको युवा अवस्था कहिले आयो र कहिले गयो केही अनुभूति नभएको बताउँछन्। कला क्षेत्रमा रमाउँदा रमाउँदै आफ्नो जवानी चिप्लिएछ उनी भन्ने गर्छन्। यिनै कलाकार रमेश बुढाथोकीसँग रातो पार्टीको मेरो जीवन स्तम्भका लागि गरिएको कुराकानी। ननभेज पनि खाने गर्छु, तर मेरो मनपर्ने खाना नेपाली दाल भात तरकारी नै हो। त्यसमा सिम्पल खालको अचार चाहिन्छ। मानिसहरू तामा धेरै मिठो मान्छन्, मलाई भने तामा र आलु मन पर्दैन। पहिले पहिले रेस्टुरेन्ट धेरै जान्थे, अहिले थोरै जान्छु। रेस्टुरेन्टमा मैले खाने भनेको सिम्पल खालको सुप हो। म 17-18 वर्षदेखि एक्लै छु, त्यसैले पकाउन नजानेर र रुचि नभएर पनि भएन। एक्लै मानिसले पकाउन जानेनन् भने भोक्कै पर्छन्। सबै प्रकारका परिकार बनाउन सक्छु। साथीभाइ बोलाएर कहिलेकाहीँ खाना खुवाउँछु। यो समय उनीहरूले दाल मिठो पकाउनुहुन्छ भन्छन्। पहिरनमा खर्च 50,000। क्याजुअल, त्यो पनि लुज खालका पहिरन मनपर्छ। सर्ट, पाइन्ट र टी-सर्ट नै बढी प्रयोग गर्छु। पहिले ट्र्याकसुट पनि मनपर्थ्यो, अचेल कम मनपर्छ। विशेष समारोह कार्यक्रम पर्दा त्यसको ओजन हेरे कोट पाइन्ट र दौरा सुरुवाल लगाउँछु। लाइट अपिङ मेरो फेभरेट कलर हो, तर प्रयोग पनि सेतो र लाइट अपिङ नै गर्छु। पहिले पहिरनमा धेरै खर्च हुन्थ्यो, अहिले साथीभाइले पनि दिन्छन्। त्यसको अलावा वर्षमा 40-50 हजार मात्र खर्च गर्छु। योग गर्छु। दैनिक नियमित आधा घण्टा योग गर्छु। चाइनिज एउटा टाइची भन्ने सामान छ, त्यो एक्सर्साइज गर्छु। यसको अलावा नियमित 1 घण्टा दैनिक हिँडेकै हुन्छु। योग गर्न थालेको धेरै भयो, तर रेगुलर छैन, कहिलेकाहीँ कामको कारणले छोड्छ। अध्ययनको कुनै समय र सीमा छैन। म अध्ययन गर्न रुचाउने मानिस हुँ। मेरो अध्ययनको कुनै समय र सीमा छैन। पढ्ने भनेको प्राय साँझ नै हो। कार्यक्रमबाट घर फर्कँदा साँझमा ढिलो भयो भने अध्ययन गर्दिन, नत्र दैनिक साँझ पढ्न रुचाउँछु। बजार निस्किएको बेला राम्रा किताब आएका रहेछन् भने किनेर फर्कन्छु। अहिले पढिरहेको पुस्तक योगीको आत्मकथा भन्ने हो। बायोग्राफी इतिहासका किताब पढ्न मनपर्छ। पहिले पहिले साहित्य, उपन्यास, नाटक र कथाहरू धेरै पढ्थे। बाहिर घुम्न निस्कन्छु। सबैभन्दा बढी रुचिको विषय घुमफिर हो। सुटिङ नभएर लामो समय काठमाडौँमै रहनु पर्यो भने बाहिर घुम्न निस्कन्छु। केही अगाडि गनेको देशको 64 जिल्ला घुमेको रहेछु। अब 13 जिल्ला पुग्न बाँकी रहेछ। विदेशमा Europe, America, Canada, Morocco, Asian राष्ट्र 4-5 वटा गरेर भए होला 20 देश, म्युजियम, ऐतिहासिक भूभाग, देशका प्रसिद्ध ठाउँ, विश्व प्रसिद्ध ठाउँ, ओल्ड हेरिटेजमा परेका ठाउँहरू घुम्न मनपर्छ। समुद्री किनाराहरू पनि उत्तिकै मनपर्छ। फुर्सदै छ। पहिले पहिले जस्तो अहिले व्यस्त छैन, फुर्सदै छ। फुर्सदको समय फिल्म हेर्छु, किताब पढ्छु, साथीभाइ भेट्छु, फुटबल खेल हेर्छु। खेलकुदमा रुचि छैन भन्न मिल्दैन। अन्तर्राष्ट्रिय स्तरका फुटबल खेल हेर्छु, क्रिकेट पनि हेर्छु। सानोमा फुटबल खेल्थे हल्का फुल्का, थिएटरमा आएदेखि त्यो पनि छुट्यो। ग्यालेक्सी 8 छ। सुरु सुरुका दिनमा नोकिया मोबाइल राम्रो लाग्थ्यो। पछिल्लो समय सामसुङ ब्रान्डको मोबाइल प्रयोग गर्दै आएको छु। अहिले मसँग सामसुङ ग्यालेक्सी 8 मोबाइल छ। मोबाइलबाट अनलाइन समाचार हेर्न, फेसबुक, इमेल लगायतका एप्स प्रयोग हुँदै आएको छ। मोबाइल भरसक फेर्न नपरोस् भन्ने लाग्छ। बिग्रने, हराउने र फुट्ने कारणले फेर्नु परे हुन्छ। कमेडी सो मन पर्दैन। टिभी एकदमै कम हेर्छु। टिभीमा फिल्म, डिस्कभरी र च्यानल मनपर्छ। मानिसहरू कमेडी सोहरू रुचाउँछन्, मलाई त्यो मन पर्दैन। पहिले 14 इन्चको टिभी थियो, पछिल्लो समय सोनी ब्रान्डको 26 इन्चको ल्याएको छु। हलमै फिल्म हेर्छु, फुर्सद भएकी फिल्म हेर्छु। धेरैजसो फिल्म हलमै गएर हेर्छु, घरमा पनि कहिलेकाहीँ हेर्छु, टिभीमा आएको हेर्छु। चर्चित चलचित्र हेर्ने गरेको छु। हलिउडको एभेन्जर एन्ड गेम, नेपालीमा जात्रै जात्रा र हिन्दीमा सन्जु पछिल्लो समय हेरेको फिल्म हो। सामाजिक विषयवस्तु बोकेका बायोपिक, ऐतिहासिक विषयवस्तु समेटेका फिल्मले मलाई आनन्द दिन्छ। कहिलेकाहीँ एक्सन र रोमान्टिक पनि राम्रै लाग्छ। गीतमा दर्द हुन्छ। गीत सङ्गीत मनपर्छ, प्रशस्तै सुन्छु। नेपाली गीत सङ्गीत बढी सुन्छु, त्यसमा पनि इमोसनल क्लासिक खालका मनपर्छ। मन छुने पुराना जुन गीतमा दर्द हुन्छ, मायाको वर्णन गरेको, प्रकृतिको वर्णन गरेको, सम्बन्धका कुरा गरेका सुमधुर र कालजयी खालका गीत सुन्न मनपर्छ। 4 दशकदेखि कलामा। करिब 4 दशक अगाडि अर्थात् 2037-38 सालदेखि कला क्षेत्रमा क्रियाशील छु। नाटकबाट सुरु भएको मेरो कला यात्रा टेलिभिजनको टेलिफिल्म हुँदै फिल्मसम्म आएको छ। कलाकारिताको यो क्रममा अनेक दुःख झेलेको छु। दुःख केलाई भन्ने कुरा आउन सक्छ। अभावलाई भन्ने हो भने अभावमा धेरै समय बिताएको छु। स्टेजमा राजा, करोडपतिको भूमिका निर्वाह गरेर घर पुग्दा खानेकुरा नहुँदा एक जग पानी र नुन चाटेर पनि निदाएका कैयौं रातहरू छन्। त्यो क्षणले पनि मलाई विचलित बनाएन। कहिलेकाहीँ कामको सही मूल्याङ्कन भएन कि भन्ने लाग्थ्यो, बेकार यो फिल्ममा लागेछ भन्ने लागेर नैराश्यता पनि पलाउँथ्यो। तर पनि एक दुईजनाको हौसलाले प्रेरणा मिल्थ्यो। भोलि त मूल्याङ्कन हुन्छ भनेर फेरि काममा फर्कन्थे। पछिल्लो समयमा पनि म कलाका केही विधामा क्रियाशील छु। आफूले फिल्म निर्देशन नगरेको 3-4 वर्ष भयो। आफैलाई पनि एक फिल्म गर्नुपर्छ भन्ने लागेको थियो। अरूले पनि किन नगरेको, गर्नु पर्यो भनिरहेका छन्। सुरुमा त अभिनेता थिएँ, त्यसपछि निर्देशक भएँ। अरूले मलाई कलाकारका रूपमा बुझ्लान्, निर्देशकले मलाई आनन्द दिन्छ। अभिनय मेरो पहिचान हो। मेरो सपना। सपना नभएको मानिस हुँदैन। म पहिलेदेखि नै ठूलो सपना देख्ने मानिस पनि होइन। म जहिले पनि जीवनमा एक वर्षको सपना देख्छु, त्यो पूरा गर्न योजना बनाउँछु। सपना साकार गर्न लागि पर्नुपर्छ। कुनै वर्ष यसरी देखेको सपना पूरा भएका छन्, कुनै वर्ष भएका छैनन्। अहिले पनि विशेष खालको विशेष विषयवस्तुमा राम्रो चलचित्र बनाएर विश्वमा फैलिएका नेपाली समुदायमा देखाउँ, त्यसलाई अन्तर्राष्ट्रिय पहिचान दिलाउँ भन्ने सपना छ। पहिलो प्रेम प्रस्ताव। मैले बिनासँग प्रेम विवाह गरेको हो। उनीसँग विवाह गर्दा लामो समयको प्रेम थियो। करिब 2 वर्षको प्रेममा हामीले विवाह गरेका थियौँ। निमित्त, नायक, राप भन्ने सिरियल गर्ने क्रममा भेट भएको थियो। विचार मिल्यो, कुरा मिल्यो, यसलाई सम्बन्धको नाम दिने सोचले विवाह गर्यौं। विवाहका लागि पहिलो प्रस्ताव मैले नै राखेको थिएँ। उनी लामो समयदेखि अहिले विदेशमा छिन्। सुरुका केही समय उनको अभावमा निकै गाह्रो हुन्थ्यो, एक्लोपनको फिल हुन्थ्यो। एक किसिमले म भाग्यमानी मान्छु, किनभने एक्लो भए पनि म काममा एकदमै व्यस्त भएँ, त्यसैले एक्लो फिल हुन दिएन। मानिसको मन न हो तैपनि पिरलिँदो रहेछ, एक्लोपनले सताउँदो रहेछ। कहिलेकाहीँ चाहना हुन्छ मेरो पनि घरमा हल्ला खल्ला होस्, घरमा चाँडो पुग्दा आउनुभयो भनेर खुसी हुने र ढिलो पुग्दा किन ढिलो भनेर घुर्की लाउने हुन्। तर मैले बुझिसकेको छु, त्यो कुरोमा कल्पिएर दुखी भएर बस्नुको कुनै अर्थ छैन। मेरो भूल। जीवनमा भूलहरू हुन्छन्। जीवन भनेको भूल र प्रयत्नले अगाडि बढ्ने हो। अगाडि बढ्दा भूल पनि हुन्छन्, त्योबाट पाठ सिकेर अगाडि बढ्ने हो। जानी नजानी भूल प्रशस्तै भएको छ। पछुतो लाग्ने भूल पनि केही छन्। ती भूल सम्झँदा कहिले मलाई रमाइलो दिन्छ, कहिले पश्चाताप बनाउँछ। त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो, अहिले सार्वजनिक नगरौँ होला। मेरो रोग। त्यस्तो ठूलो रोग केही छैन। विगत 22 वर्षदेखि ब्लड प्रेसरको औषधि खाइरहेको छु। अन्य केही रोग छैन। कहिलेकाहीँ युरिक एसिडले समेत दुःख दिन्छ, तर अहिले लामो समय भयो यसले सताएको छैन। मापसे गर्छु। मापसे गर्छु, सधैँ भन्ने छैन, सातामा 1-2 पटक गर्छु। एक्लै खाँदिन, पार्टीमा पनि अचेल खान्न। मापसेमा जुनै पनि खाने मेरो बानी छैन, ब्रान्डेड नै खान्छु। पहिले एक समय म हुस्की खान्थेँ, अहिले नेपालकै 8848 खान्छु, त्यो राम्रो लाग्छ। पहिला घरमा बार बनाएर रक्सी सजाएर राखेको थिएँ, अहिले भने छैन। जुन घरमा 15-16 वर्षदेखि एक्लै बस्थेँ, त्यो अहिले भाडामा दिएर म अन्त्य भाडामा बस्छु। अर्काको घरमा बार बनाएर राख्न मिल्दैन। मेरो राशि। राशि मेरो तुला हो, तर म राशिमा विश्वास गर्दिन, लाग्दैन र कहिले पनि विश्वास गरेको पनि छैन। सबैले मन पराएका छन्, विश्वास गरेका छन्, त्यसको सम्मान गर्छु, तर मलाई त्यसमा रुचि छैन। मेरो मृत्यु। जन्मिएपछि मर्नुपर्छ, यो स्वाभाविक प्रक्रिया हो। संसारका केही कुरो सत्य छ भने त्यो मृत्यु हो, मृत्यु निश्चित छ। त्यसैले बाँचुन्जेल सत्कर्म गरौं, निष्ठासँग काम गरौं, इमान्दारिताले सबैको प्रिय बनौं, कसैको चित्त नदुखाई सबैको मनमा बास बस्न सकौं भन्ने लाग्छ। भोलि त जानु नै छ, मरेपछि पनि अभाव खड्कियोस्, त्यो काम गर्ने चाहना सधैँ रहन्छ। कुबेर गिरीले लेख्नु भएको यो सामग्री हामीले ratopati.comबाट साभार गरेका हौं।